साथीहरू नमस्कार। म तपाईहरुलाई मेरो अफिसियल युट्युब पेज तीर्थराज खनाल मार्फत म यहाँहरूलाई आज मर्निङ वाकको रूपमा शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 कोत्रे बजार ज्वालादेवी टोलबाट शुक्लागण्डकी नगरपालिकाको पर्यटकीय क्षेत्रहरू तार्कुडाँडा भङ्गारा घुमाउन गइरहेको छु। यति बेला हामी ज्वालादेवी टोलबाट अगाडि बढिसकेका छौँ। यो उपल्लो कोत्रेतर्फ हामी अगाडि बढ्यौँ र यहाँ यो ठुलो बायोग्यास बनिरहेको छ, यहाँले देख्नु भएको छ पारिपट्टि। सँगै हामी यो तालखोला माथि यो खुदी खोला तालखोला मसिना भन्छौँ हामी, यहाँ पुग्यौँ। हामी एक्लेखेतसम्म पुगिसकेका छौँ। यहाँबाट मनोरम हिम श्रृङ्खलाहरू अगाडि देख्न सकिन्छ। यो हाम्रो नेत्रबहादुर दाईको घर र हामी यहाँ भर्खरै मकै लगाएर मकै उम्रिरहेको अवस्था यहाँले देख्नु भएको छ। एक्लेखेतको फाँटमा छौँ। कतै मोल बोक्दै मोल राख्दै हुनुहुन्छ बारीमा। यो हाम्रो कुमार विक साथीको घर हो। हामी एक्लेखेतको यो मनोरम दृश्य निहाल्दै बिहानी पख हामी तार्कु डाँडातर्फ अगाडि बढ्दैछौँ। हामी यहाँ सुशील राज खनाल हाम्रो साथीसँग भेट भयौँ। यहाँ हामी एक्लेखेतको फाँटमा छौँ। अब तार्कु डाँडातर्फ उक्लिने क्रममा मसँगै मेरो साथी सुमन बहादुर राणा मगर र राजेश खनाल सँगै हुनुहुन्छ। हामी तिनजना यो टिममा छौँ। हामी एक्लेखेत सुन्दर एक्लेखेत निहाल्दैछौँ। फाँट बस्ती बढ्दै गइरहेको छ, असाध्यै रमणीय छ। हामी उकालोमा अगाडि चढिरहेका छौँ, उकालो चढिरहेका छौँ तार्कु डाँडातर्फ। साथीहरू थाक्नु भएको छ। हामी तार्कु डाँडाको खरेको चौतारातर्फ अगाडि बढिरहेका छौँ। यहाँबाट तल एक्लेखेतको फाँट खेतहरू निहाल्दै हामी अगाडि बढेका छौँ। असाध्यै मनमोहक दृश्य छ, यहाँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा। एक्लेखेत कोत्रे बजारसम्म यहाँबाट देख्न सकिन्छ ज्वालादेवीको क्षेत्र। सानो बाबु पनि यहाँ मर्निङ वाकमा सँगै हाम्रो साथी सँगै छौँ हामी। गाउँमा भर्खरै मकै छर्ने बेला हुन लागेको छ। यो चैत वैशाख बर्खा लाग्न थाल्यो। खेतीपाती गर्ने खनजोत गर्ने बेला छ। हाम्रो यामबहादुर दाईले जोतिराख्नु भएको छ मकै छर्नको लागि। दाईलाई हाई हेलो गर्दै अगाडि बढ्यौँ। भाउजूले यो हिउँदे सिमी टिप्नु भएको छ, देखाउँदै हुनुहुन्छ भाउजूले हिउँदे सिमी। हात फ्र्याक्चर भएको रहेछ बिचरा। र हामी बहिनीहरू मोल बग्दैछन्। हामी तार्कु डाँडातर्फ अगाडि बढिसक्यौँ। तार्कु डाँडा आउन लाग्यौँ। जमुना खनाल आमालाई हामीले यहाँ भेट्यौँ। यो मेरो पैतृक घर, हाम्रो पैतृक परिवारको मेरो पुरानो यो घर हो, गाउँको घर, यो तार्कु डाँडा गाउँ हो। जन्मै हुर्केको, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भन्छ। र हामी तार्कु डाँडाबाट अब भङ्गारातर्फ अगाडि बढ्दैछौँ। बाटोबाट तल मनोरम दृश्यहरू, टारी खेत पाखाहरू निहाल्दैछौँ। हरिया यो तारा प्रावि स्कुल हो। यो श्रीकृष्ण दुर्गा काशी कुल वंशजको हाम्रो मन्दिर, कुल मन्दिर र सँगै सत्तल रहेको छ। यसलाई हामी अगाडि बढ्दैछौँ। यो मनगौरी मोटर मार्ग शुक्लागण्डकी नगरपालिकाको प्रमुख पर्यटकीय क्षेत्र भुजीकोट दगाम जाने बाटो हो। हामी भङ्गारातर्फ अगाडि बढिरहेका छौँ। साथीहरू असाध्यै थाक्नु भएको छ। हामी भङ्गारा गाउँमा आयौँ। भर्खरै घाम लागेको छ। गाई बाख्रा फुकाउने बेला भएको छ। बाख्राहरू भर्खरै गोठबाट निस्कँदैछन् खोरबाट। यो भङ्गारा गाउँ पुरानो घर छ। यहाँ तल गुरुङ दाईहरूको घर छ। खनजोत गर्ने बेला भएको छ। मेरो साथी राजु गुरुङ यहाँको कृषक, मकै लगायत तरकारीहरू लगाउनको लागि कहिले माछा पाल्ने, कहिले टनेल बनाउने, तरकारी लगाउने काम गर्नुहुन्छ। मकै छर्नको लागि बिहानैबाट खनजोतको काम सुरु भएको छ। यता पनि यो सिथाके च्याउ खेती। यहाँ तार्कुडाँडा भङ्गारामा रहेका 16 जना युवाहरूले यो कडुसको ठुटामा मुढामा यो च्याउ खेती गर्नुभएको छ। यो मुढाबाट हामीले 7 वर्षसम्म यसबाट उत्पादन लिन सकिन्छ, राजु गुरुङ साथीले बताउँदै हुनुहुन्छ। र यो भर्खरै बिउ छरेको छ, उम्रिसकेको छैन, अलि टाइम लाग्छ, यो उम्रिने प्रक्रियामा छ। यो भङ्गाराको सामुदायिक भवन, थोरै घर हुनुहुन्छ तर धेरै मेहनत गर्नुहुन्छ, मेहनती हुनुहुन्छ। यो हामीले यो थेप्चेको पाखा देखिरहेका छौँ र ठुलो खोला, हाम्रो पानीको मुहान पनि त्यतै पर्छ। सँगै हामीले सेराबिसीतर्फ निहाल्दैछौँ। सेराबिसी, नयाँ गाउँ, थप्रेक लगायतका मनोरम श्रृङ्खलाहरू, बाङ्गे र थेप्चे सामुदायिक वन पर्छ यो तलको। र यो भुजीकोट जाने बाटो भनेर यहाँ राख्नु भएको छ सृजनशील टोल विकास संस्थाले। र हामी मनगौरी देवी मन्दिर दर्शन गर्न जाँदैछौँ। मनगौरी देवी मन्दिर असाध्यै पुरानो देवी मन्दिर हो, पुरातात्विक रूपमा यो ऐतिहासिक रूपमा एकदमै महत्त्वपूर्ण छ धार्मिक रूपमा। र यहाँ मनगौरीको दर्शन गर्नाले आफ्नो मानव मनमा सोचेका कुराहरू सबै पुरा हुने भन्ने हामीसँग यो विश्वास रहिआएको छ जनमानसमा। हामी मनगौरी देवीबाट हामी तल झर्दैछौँ एक्लेखेततर्फ। यो मनबहादुर पुलामी दाईको मौरी पालन यहाँले देख्नु भएको छ। मौरी पालन पुलामी मौरी घार उद्योग भनेर लेखेको हामीले धेरै ठाउँमा देख्छौँ, यही नै हो। यहाँ एउटा रुद्राक्षको बिरुवा पनि छ, एकदम ठुलो रुख छ, फल्छ रुद्राक्ष। यहाँबाट हामी तार्कु डाँडातर्फ निहाल्दैछौँ। हाम्रो यस क्षेत्रको पुरानो कृषक मनबहादुर पुलामी दाई, उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्नेछ। यो एक्लेखेतको फाँट हामी हेर्दैछौँ, माथिबाट निहाल्दैछौँ। यो हाम्रो अन्न भण्डार हो, यो खेत। र हामी तल एक्लेखेत फाँटमा आइसकेका छौँ। अब लालु दिदीको खाजा घरतर्फ हामी अगाडि बढ्दैछौँ। लालु दिदीको खाजा घर छ, यहाँ विभिन्न किसिमका खाजाहरू खान पाइन्छ। हाम्रो अनिल भाइ त्यता हामीतर्फ अगाडि बढ्दैछन्, लालु दिदीको खाजा घरमा खाजा खाएर होला। र यहाँ नवराज दाईले टौवामा पराल राख्दै हुनुहुन्छ, मेवा छ फलेको। र प्रतिसोना एग्रो फार्मको लागि परालको व्यवस्थापन गरिन्छ। लकडाउनले गर्दा समस्या छ। हाम्रो कर्मचारी महेश चौधरी, हामीले मन्त्री भन्छौँ, नरबहादुर दाई, हाम्रो युवराज सुवेदी भान्जा, र सँगै यहाँ हाम्रो दिदी मेनुका दिदी खाती, मेनुका खाती दिदी हुनुहुन्छ। उहाँले बाख्रा पालन गर्नुभएको छ, बाबु नानीहरू बाख्रा हेर्दै। र सँगै एकजना दाई अलिक शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, अशक्त हुनुहुन्छ। उहाँ मर्निङ वाक हिँड्न टाढा जान नसकेको हुनाले घरमै सामान्य। यो एक्लेखेतको फाँट स्कुल। र यहाँ दिपेन्द्र दाईले यो लहरे बालीको लागि थाक्राको व्यवस्था गर्दै हुनुहुन्छ। साउदी अरबको जागिर छोडेर आएर अहिले गाउँमै रमाउनु भएको छ दाई, विभिन्न सामाजिक सेवामा हुनुहुन्छ। यो हामी पढेको श्री हंसवाहिनी माध्यमिक विद्यालय यस क्षेत्रको एकदमै ठुलो स्कुल हो, पुरानो स्कुल हो, 2016 सालमा स्थापना भएको। र हामी एकछिन थकाइ मेट्नको लागि यमुना ढकाल भाउजूकोमा चिया बिस्कुट खाँदैछौँ। साथीहरूले चिया लिँदै हुनुहुन्छ, असाध्यै मिठो चिया बनाउनुहुन्छ भाउजूले, र म पनि यसमा जोइन भएँ। र हाम्रो धर्म दाईले गोठमा आफ्नो पुरानो गोठमा भएको यो ढुङ्गा बोकेर, कति माया ढुङ्गाको ढुङ्गा बोकेर घरतर्फ ल्याउँदै हुनुहुन्छ। हामी शान्ति टोलमा आइसकेका छौँ, कोत्रेतर्फ अगाडि बढ्दैछौँ। हाम्रो नरबहादुर पुन, हाम्रो वडा सदस्य बुवा, उहाँले यो चौतारो सफा गर्दै हुनुहुन्छ। यस्तै हाम्रो छोराहरूले यहाँ तोरी पेल्दैछन्, बनाउँदैछन्। र हामी उपल्लो कोत्रे, हामीले युके भन्छौँ, युकेतर्फ अगाडि बढिसक्यौँ। एक्लेखेतबाट झर्ने क्रममा निहाल्दैछौँ वरिपरि कोत्रे बजार, मजुवाको बस्ती, उता पुणीटारसम्म देख्न सकिन्छ यहाँबाट। र यो टोपी डाँडो, हेलमेट डाँडो पनि भन्छन् यसलाई, टोपी डाँडो निहाल्दैछौँ हामीले, पोखरातर्फ पर्छ। र हामी ज्वालादेवी टोल विकास संस्थामा फर्किसकेका छौँ। ज्वालादेवी टोल विकास संस्थामा यो फुलहरू लगाउने काम छ। यहाँ हाम्रो गुणश्री गुरुङ फुपूले एकदमै फुलको बिरुवाहरू रोप्नुहुन्छ, फुलको बिरुवाहरू असाध्यै माया गर्नुहुन्छ, फुलमा पानी हाल्दै हुनुहुन्छ। हामी ज्वालादेवी टोल विकास संस्थामा हाम्रो मर्निङ वाक सकेर आइसकेका छौँ साथीहरू। यहाँहरूलाई मैले यो मर्निङ वाक घुमाएँ, देखाएँ। यहाँले अहिलेसम्म धैर्य गरेर हेर्नुभयो, यसको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हार्दिक धन्यवाद।